के गर्न खोजेको बालेन सरकारले?
सुशासन व्यवस्था ल्याउन खोजेको। सुकुम्बासी भनेको के हो?
जग्गा जमिन
केही नभएका घर कसरी बन्यो? ठगवासी भयो कि भएन?
पैसा कमाए, रोजगारी गरे,
रोजगारी गरेको भए त लालपूर्जा सहितको जग्गा पाइन्छ त, त्यो किन नकिने?
सरकारले दिन्छु भनेर आश्वासन दियो नि त।
लालपूर्जा सहितको त्यहाँ तपाईँको कति तला घर बनेछ ख्याल गर्नुभयो? 5 तलासम्म कति पर्छ होला काठमाडौँमा 5 तला घर बनाउनलाई? त्यो मान्छेको सुकुम्बासी भनेको कुनै पनि देशभरिमा अझ विश्वभरिमा कोही पनि आफ्नो घर जग्गा जमिन नहुने मान्छेलाई भनिन्छ। त्यहाँ सुकुम्बासीमा बस्ने भनेको केही समयलाई क्षणिक टेम्पोररी, त्यो पनि के हो भन्दाखेरि टेन्ट लाएर बस्न पाइन्छ, पिल्लर खडा गर्न पनि पाइँदैन। यो नियममै लेखिएको छ। नियम सम्बद्ध भएर जाँदै गर्दाखेरि बालन सरकारले गरेको कदमलाई हामीले ताली बजाउनु पर्ने हो। र आज कोही पनि सुकुम्बासीहरू पनि आजादी खोजिरहेका छे, आज आजाद भएका छन्। अब केहीहरू व्यवस्थापन हुने क्रममा छन्। जस्तो कस्तो छ भन्दाखेरि
सुकुम्बासीहरू आज साँच्चीकै सुकुम्बासी भए। अब हिजोसम्म टेन्ट थियो, आजबाट टेन्ट पनि छैन।
होइन भने यो खास यो फरक किसिमको घर फर्क अभियान हो कि खासमा फरक किसिमको। अहिले कलियुग हो, कलियुगमा साधारण तहले भनेर मानिँदैन।
घरै नभएकाहरू कसरी घर फर्किन्छन् अब?
गाउँमा घर छ प्रत्येकको। सुकुम्बासीलाई कर्णाली जाने गयो भने त्यहाँ जग्गा जमिन उपलब्ध छ। 5 लाख रुपियाँमा घरसहित प्युठानमा जग्गा पाइन्छ, स्वर्गद्वारीको आसपासमा। गाउँ सबै रित्ताउने, काठमाडौँ आएर सुकुम्बासी भन्ने, सर्ट प्यान्ट कोट टक्क सुन सुन लाएर हिँड्ने, यो भनेको त ठगबासी हो नि।
रवैया अलिकति बढी नै भयो बालेन सरकारको भनेर भन्दै हुनुहुन्थ्यो एकजना घरबेटीले। मेरो नक्सा पास पनि छ, लाल पूर्जा पनि छ, मेरो घरमा डोजर चल्यो भनेर रुवाबासी गर्दै हुनुहुन्थ्यो। त्यस्तो गर्न पाइन्छ?
मौखिक भन्नु र साँच्चै हुनुमा फरक छ। अब यो कुरा एक्कासी आकस्मिक भएको होइन। गृहमन्त्री रवि लामिछाने हुँदै गर्दा बालेनज्यू काठमाडौँको मेयर साहब हुनुहुन्थ्यो। त्यति बेला पनि काठमाडौँको मेयरको हैसियतले पनि उहाँले 2 वर्ष अगाडि, करिब करिब 2 वर्ष अगाडि अनुमति माग्नु भएको थियो। तर त्यति बेला रविजी पनि अलिकति अल्पमतमा भएको भएर उहाँले पनि निर्णय दिन सक्नु भएन। त्यति बेलादेखि 2 वर्षदेखि चाहिँ वेटिङ टाइम, क्लियरिङ टाइम, खाली गर्ने टाइम दिएको थियो त।
अब सङ्कट परेन बालेन सरकारलाई?
कसरी सङ्कट पर्यो?
लाल पूर्जा नभएका, नक्सा पास नभएका घरहरू भत्काउँदै गर्दा एकजना रासपाकै माननीय ज्यूको पनि लाल पूर्जा छैन रहेछ, घर रहेछ। अब के गर्ने?
यस्तो हो कि अघिल्लोचोटि पनि बालेनज्यूको मित्रकै रेस्टुरेन्टमा डोजर चल्यो।
केपी खनालको घरमा डोजर चल्छ अब?
चल्छ किन नचल्ने? केपी खनालले छाती खोलेर उदार भावका साथ साँच्चैकै लाल पूर्जा नक्सा छैन भने मार्ग प्रशस्त गर्नुपर्छ। भाइ हो साथी हो, चल्दैन। नियम कानुन भनेको नियम कानुन हो।
लाल पूर्जा छैन, मलाई सरकारले दिन्छु भनेर भनेको थियो, प्रोसेसमा छ, मेरो बुवाले दुःख गरेर कमाएको र बनाएको घर हो भन्नुभएको छ उहाँले। अहिले पनि डिफेन्स गर्दै हुनुहुन्छ।
प्रोसेसमा छ, यो छ ऊ छ भनेर होइन, कसैले आएर आश्वासन दियो भन्दैमा होइन अब 5 स्टार होटलमा गएर बस्न मिल्छ त? 5 स्टार होटल खडा गरिदिनु मिल्छ त? त्यसो भयो भने तपाईँले हामीले हेरिरहेको छौँ 50 लाख जहाँ मान्छेहरू सुकुम्बासी भयो भनेर हो। 50 लाख मान्छेलाई मात्र न्याय दिँदै गर्दा 1.5 करोड मान्छेले जो लालपूर्जा सहित बसिरहेका छन्, जो गाउँमा किसानी गरेर बसिरहेका छन्, उनीहरूको मेहनतको कदर हुनुपर्छ कि पर्दैन? नियम भनेको सबैलाई सम्मान हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? तपाईँ आफै भन्नुहोस् न। सुकुम्बासीको छेउमा एउटा घर छ जो लालपूर्जा सहितको निजी घर छ। हो
प्रश्न त्यही हो पारस सर, मेरो पनि जनतालाई मात्रै नियम लाग्छ कि अब घन्टीका सांसदलाई पनि लाग्छ भन्ने हो?
ला, सबलाई लाग्छ, सबलाई लाग्छ। मन्त्रीलाई त तपाईँको अस्ति चैट भयो होइन मन्त्री, होइन? गृहमन्त्रीज्यू सुदन गुरुङजी जतिको मान्छेलाई त एउटा सानो आरोप लाग्दाखेरि सुदन गुरुङजी जस्तो मान्छेले त मार्ग प्रशस्त गर्नुभयो भनेपछि त यो त सुशासन आइरहेको हो। हामी त यो ताली बजाएर जय जयकार गर्नुपर्ने हो।
भने केपी खनालले डोजरको पैसा आफै तिरेर तेल आफै हालेर लिएर जानुपर्छ डोजर अब घरमा।
हो, अझै उहाँले अझ इट्टा सिट्टा बचाउने हो भने बरु समय दिउँ, टुकटुक गरेर निकाल्ने, इट्टाको पनि मूल्य पर्छ होइन, अर्को घर बनाउनलाई व्यवस्थित ठाउँमा जानु पर्यो होइन। होइन भने त्यो नियम केपी खनाललाई नलाग्ने या एक्सवाइजेडलाई नलाग्ने भन्ने छैन। बालेन सरकारले इभन आफ्नै ससुराली सबिना काफ्लेकै घर भए तापनि उहाँले नियमलाई चाहिँ नियमै मान्नुहुन्छ। यो छुट छैन, नातावाद कृपावाद छैन। हिजोको दिनमा यही हुँदै गर्दा कतिजना मान्छे प्रत्येक वर्ष हेर्नुहोस्, प्रत्येक वर्ष बाढीमा कति सामान बग्यो, कति सामान, कति दुखी भए, कति पीडित भए, यो कुरा पनि त ख्याल गर्नु पर्यो नि होइन। भोलिको दिनमा त राम्रो भविष्य आउँदैछ त होइन। हामी 36 दिन 35 दिन भएको होइन, सुशासनलाई थेग्न नसक्ने हो भने हामीले के परिकल्पना गर्ने नवीन भविष्यको? 2 वर्ष त हनीमुन टाइम हो, तर यहाँ त काम भइरहेछ हेर्नुहोस्।
राजीनामा मागिरहेछन् प्रधानमन्त्रीको, हेर्नुहोस् त।
राजीनामा माग्दैमा पाउने चिज होइन होइन। गल्ती गरेको भए स्वत विभिन्न मार्गहरू छन्। उहाँले 2 वर्ष अगाडि चालेको कदमलाई आज वैधानिकता दिनुभएको, अहिले प्रभावकारी ढङ्गले अगाडि बढाउनु भएको, यो नौलो कुरा नै छैन नि। हो, त्यति बेला केपी खनालको घर देखिएन होला, अहिले खोज्दाखेरि देखियो होला, मलाई थाहा छैन है। फेरि यो कुरा तपाईँले उठाउनु भयो, त्यो भएर भनेको केपी खनालको यदि सबै कुरा ठिक छ भने त्यहाँ केही पनि हुँदैन, तर ठिक छैन भने मेरो घर पनि भत्काउनु पर्छ, म पनि मार्ग प्रशस्त गर्छु।
होइन, ठिक छैन भन्ने कुरा त उहाँले चुनाव अगाडि बोलेको भाषणबाट पनि स्पष्ट हुन्छ। म पनि सुकुम्बासी हो, मैले पूर्जा पाएको छैन, मैले पूर्जा पाउनुपर्छ भनेर उहाँले चुनावी अभियानमा भाषणमै बोल्नु भएको छ। अब होइन भन्ने कुरा त उहाँको मुखबाटै प्रष्ट भयो नि त।
अब यस्तो छ कि अब पहिलाको जस्तो छैन हेर्नुहोस् सिस्टम होइन। अब होइन हो भन्ने कुरा अब नियम छ, कानुन छ, प्रहरी छन्, अदालत छ होइन, विभिन्न निकायहरू छन्, छानबिन आयोग छ, ती आयोगले निर्धारण गर्ने कुरा हो।
तर जनताको घर त छानबिन गरिएन नि त। अब फेरि जनताको घर त
किन नगर्नु? सबै कुरा A to Z तपाईँको एभ्रिथिङ होइन तपाईँको नक्सामा टेकेर भइरहेको छ
अनि एउटा जनता सडकमा आएर मेरो घरको लाल पूर्जा छ, मेरो घरको नक्सा पास छ भनेर भन्दै गर्दाखेरि उहाँको नक्सा पास हेरियो र अनि संसदको चाहिँ हेर्नुपर्ने।
होइन। यस्तो छ नि त तपाईँको त्यो कुरामा यदि कोही कदम कदाचित गलत स्टेप भएको छ भने अदालत छ, अदालतमा गएर एउटा निवेदन दिन सकिन्छ, अगाडि बढाउन सकिन्छ यदि सही कुरा हो भने। तर कसैलाई घुस खुवाएको आधारमा लाल पूर्जा लिने आश्वासन र डी जग्गामा बसेर चाहिँ ठुलो धाक दिँदैछौँ भने त्यो कानुनले हेर्ने कुरा हो
हिजोका दिनमा चुपचाप घन्टी छाप, अहिले चुपचाप उठीबास, सहनुपर्ने जनताले।
होइन नि। सुशासन व्यवस्थामा कहिलेकाहीँ जस्तो समुद्र मन्थनको बेलामा है कच्छप कछुवा को हुनुहुन्थ्यो भन्दा स्वयं श्रीहरि विष्णु हुनुहुन्थ्यो होइन। उहाँलाई भार थेक्नुभयो कि थेक्नु भएन? श्रीहीन हुनु परेको त उहाँलाई पनि त हो नि, विष पिउनु परेको त शिवजीलाई पनि हो नि होइन। राम्रो व्यवस्था यदि कुर्ने हो, अमृत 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 खोज्ने हो भने विष पनि पिउन सक्नुपर्छ।
भनेको बालेन शाहले अहिले विष पिएका छन् त अहिले। बालेन शाहले विष पिइरहेका छन् अहिले।
अहिले बालेन शाहले विष पिइरहेका छन्। बालेन शाहले नयाँ नौलो कुरा केही गरेकै छैनन् के। यो त 2 वर्षदेखि यो केपी ओलीको पारा होला, हिजोको त्यो काङ्ग्रेस एमालेको पारा होला भनेर नेग्लिजेन्स गरेको कुरालाई अब नो मोर टोलरेन्स भन्ने कुरा मात्र भयो। आज कुनै पनि जनता दुखी चाहिँ छैन।
तर आरोप लाग्यो नि त पारस सर, बालेन सरकार निर्मम हुनुपर्ने भ्रष्टाचारी माथि थियो, देश लुटेर खाने जनताको रगत पसिना खाने माथि थियो, तर निमुखा गरिब जनतामाथि नै बालेन सरकार निर्मम भयो।
1594 जना आजसम्म इतिहासमा पदमुक्त एकैचोटि भएका थिए। अनि कोहीले पनि अनलाइन सिस्टमबाट या खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति भएका थिए। हामी यो कुरा किन नहेर्ने? निर्मम भयो, निर्मम हुनुपर्छ। अवस्था आयो भने यो देशले खोजिरहेको त अझ डिक्टेटर हो। किन भन्दा
तानाशाह खोजेको देशले
घरमा हजुरबा अलि टाठो हुन्छन् भने छोराछोरी बिग्रिँदैनन्। हेर्नुहोस्,
बालेन शाह तानाशाह बन्नुपर्छ अझै।
परिस्थिति अनुसार बन्नुपर्छ, तर जताततै होइन होइन। अब भत्काउँदै हिँड्ने यत्तिकै गोरुले जस्तो जोत्दै हिँड्नेको भए त निजी घरहरू नि भत्काउँथेनन् होला भने
होइन, चलाउँदै छोड्दै चलाउँदै छोड्दै गरिदिनु भयो भने हिजोका दिनमा 6 जना पूर्व प्रधानमन्त्रीमाथि हटकडी लाउँदैछु, अब लाग्दैछ, अनुसन्धान गर्दैछु भनेर सरकारले भन्यो, खोइ कहाँ पुग्यो अनुसन्धान?
भइरहेछ अनुसन्धान। मैले अघिल्लोचोटि पनि हजुरलाई भनेको हो, प्रमाण पूर्ण चाहिन्छ।
कसको हातमा हतकडी लाग्यो?
प्रमाण पूर्ण भएन भने त्यो अनुसन्धान होइन प्रधानमन्त्रीले गर्ने चिज होइन। प्रधानमन्त्रीले गर्ने भनेको मार्ग प्रशस्त हो, गृहमन्त्रीले गर्ने भनेको पुलिसको हातमा लागेको हत्कडी खोलिदिने हो होइन, बन्धनमा परेका प्रहरीका जवानहरूलाई चाहिँ मार्ग प्रशस्त गरिदिने हो। तर अनुसन्धान गर्ने जिम्मा भनेको निकायहरूको हुन्छ है। यो कुरा बुझ्नु पर्यो क्या। हामी इन्टेलिजेन्ट छौँ, हामी अहिले एआईको दुनियाँमा छौँ होइन। कुनै पनि नियम कानुन हामीले अहिले एआईको माध्यमबाट इजिली पढ्न सक्छौँ। नियम सम्मत के भएन त्यो भन्नुहोस् न। यो सरकारले नियम सम्मत के गरेन?
कुनै पनि काम नियमसम्मत भएन भनेर चाहिँ आरोप लागिरहेछ।
आरोप लाउने अब दुर्गा प्रसाई जस्ताले आरोप लाएर भएन हेर्नुहोस् होइन, जेको लागि पनि जे बोल्दैन भएन।
सरकारले बनाउनु पर्ने थियो नियम, सरकार अध्यादेशको भरमा चल्दैछ।
राजनीतिको आधारमा राजनीतिको लागि राजनीति गरेर भएन के। राजनीति भनेको निकासको लागि गर्नु पर्यो, विकासको लागि गर्नु पर्यो, समृद्धिको लागि गर्नु पर्यो, नीतिको लागि गर्नु पर्यो, पोलिसीको लागि गर्नु पर्यो।
राज्य सञ्चालन कानुनका आधारमा गर्नु पर्थ्यो, तर अध्यादेशका आधारमा सरकारले राज्य सञ्चालन गर्न खोज्यो भनेर आरोप लाग्यो नि त।
अध्यादेश के नियम विपरीत आएको अध्यादेश के नियम विपरीत आएको, राष्ट्रपति जस्तो पदमा बस्नुभएको मान्छेले होइन नियम मिचेर के अध्यादेश पास गर्नुभएको?
तर आवश्यकता थिएन नि त सरकारसँग।
समय हेर्नु, समय हेर्नु न, समय हेर्नु, अध्यादेश कति स्टडी भएर 1 1 1 1 गरेर पास भएको छ।
तर सरकारलाई अध्यादेशको आवश्यकता थिएन नि त, आफूसँग स्पष्ट बहुमत थियो, 2/3मा 2 कम।
यस्तो हो कि जब सुन्नु न, जब कि तपाईँलाई होइन भात खानै छ हो, उहाँ लगेर सबैलाई डाकेर पनि भात खाने तपाईँले नै हो होइन, सबैलाई डाकेर देखाउनु पर्छ भन्ने जरुरी छ र होइन? अब अध्यादेशलाई रोक्न फेरि दुई तिहाईले सक्थ्यो नि त, छ त नियम छ, अलरेडी छ तपाईँको। सुन्नु न, हामी यहाँदेखि दिल्ली जानुपर्ने छ सपोज, यहाँदेखि अमेरिका जानुपर्ने छ, बेलगाडै चढेर जानुपर्छ भन्ने जरुरी छ र? फ्लाइट छ, इजी एप्रोच कताबाट हुन्छ त्यो हेर्नु पऱ्यो नि त, त्यो गर्नुभएको हो।
तर सरकारसँग प्रशस्त टाइम थियो नि त, 5 वर्षको म्यान्डेट छ जनताको।
5 वर्षको मेन्डेट होइन कि तपाईँलाई हतार भएको छैन। आर्थिक मन्दीले मान्छे कसरी च्यापिरहेको छ? जति बेलासम्म तपाईँको लुपहोलहरू थुनिँदैन तबसम्म जति आर्थिक खनाए पनि केही हुँदैन। हेर्नुहोस् होइन, जब डोकोमा पानी दुध दोहेर हुँदैन भन्ने त कथा सुन्नु भएको छ नि हो। डोकोलाई अब दुध अड्डाउनलाई के गर्नु पर्यो भन्दा वरिपरिबाट तपाईँको प्लास्टिकले भए पनि बेर्नु पर्यो हो। हामीसँग टाइम छ, साँच्चै छ त टाइम। 5 वर्ष कुर्ने क्षमता छ हामीसँग। कस्तो आर्थिक मन्दीमा छौँ, कस्तो अवस्थामा छौँ, मान्छेको गोजीमा 500 रुपियाँ छैन, 300 रुपियाँ छैन। आज तपाईँले 1000 रुपियाँ कसैलाई माग्नुभयो भने पाउन गाह्रो छ। यस्तो विषम परिस्थितिमा छौँ। यहाँका मान्छेहरू, गाउँका गरिबहरू गएर विदेशमा गएर तपाईँको विभिन्न परिश्रम गरेर उनीहरूले राजस्व पठाउने होइन। र कति वर्ष तपाईँको मेरो भिनाजु एराउन्ड 10 वर्षपछि होइन अस्ट्रेलियाबाट फर्किँदै गर्दा भिनाजुको खातामा जम्मा 45 लाख रुपियाँ थियो हो। एउटा जग्गा पनि आउँथेन क्या, 10 वर्ष मेहनत गरेर, त्यो पनि अस्ट्रेलिया जस्तो ठाउँमा। तर यहाँका सुकुम्बासीको प्रत्येकको हातमा आइफोन हुन्छ, कसरी
दुःख गर्छन् नि त, दुःख गर्दैनन्।
दुःख गर्छन् भन्न नियम मिच्छन् सजिलै, त्यो भन्नुहोस् न होइन। हामी दिनरात मेहनत गर्छौँ, हाम्रो फोन टुकटुकै हुन्छ।
मेहनत पुगेन हाम्रो,
मेहनत पुगेन होइन क्या, हामी मार्ग अलग बाटोबाट जान चाहेनौँ होइन, हामी सर्टकट खोज्न खोजेनौँ, हामी मेहनतमै विश्वास गऱ्यौँ।
हामीले भ्रष्टाचार गरेनौँ भनौँ न सिधै।
हामी अब मिलाएर बुझ्नुहोस् होइन, मिलाएर बुझ्नुहोस्, जनताले गरेको रिभोल्युसन के को लागि थियो त? सबैलाई नियम कानुन बराबर होस् भनेर हो किन? कम्युनिजम भन्छन्, क्यापिटलिजम भन्छन्, दुनियाँ भन्छन्, के को लागि? भोलि बिहान तपाईँ सही बस्तीमा व्यवस्थापन हुनुभयो भने त तपाईँ सुकुम्बासी हुनु परेन नि त, तपाईँ लालपूर्जा सहित बस्न पाउनुभयो नि त होइन। हो तपाईँ गरिब हो भने, सुकुम्बासी भनेको गरिबको गरिब भन्छ नि होइन, गरिबलाई के अरे त्यो गीत छ नि, कोही छैन कोही छैन हो, गरिब हो भने त गाउँमा जान सक्नु पर्यो, गाउँमा गएर कृषि नगर्ने, गाउँको जमिन हो, गाउँको जमिनलाई बाँझो राखेर आएर सुकुम्बासी हुँ भन्न पाइन्छ?
गरिबको चमेली हो, गरिबको चमेली बुझिदिने कोही छैन, बालेन सरकार पनि छैन।
गाउँको जमिनलाई खेती नगर्ने होइन, कर्म नगर्ने, खालि फलको आश मात्र गरेर हुन्छ? मान्छे गाँजा खाएर बस्ने दिनभरि, काम नगर्ने, सुन्नु न, पैसा भएन पैसा भएन भनेर हुन्छ?
तर सरकारले पहिला छुट्याउनु पर्थ्यो,
काम गर्नु पर्यो नि त।
सरकारले पहिला छुट्याउनु पर्थ्यो कि को सुकुम्बासी थिए को हुकुमबासी थिए। साँच्चीकै सुकुम्बासीहरूलाई पनि हुलमुलमा पारेर मारमा पारियो। अहिले गुनासो यही हो नि।
साँच्चीकै सुकुम्बासीहरू खुसी छन् हेर्नुहोस्,
हेर्नु, 30 जना त सुत्केरी छन् रे सुकुम्बासी परिवारमा अहिले।
होइन हुन्छन् उहाँहरूप्रति होइन।
कति अप्ठ्यारो होला।
यस्तो छ, तपाईँले आज भौतिक मन्त्रीज्यू हाम्रो सुनिल लम्सालज्यूको स्टेटस हेर्नु भएन होला, कोही पनि विचलित पर्नु भएको छ भने कृपया सम्पर्क गर्नु होला, कतै तपाईँहरू कतै विचलित त हुनुभएको छैन भनेर। हो त्यो मार्ग त हेर्नु पऱ्यो नि त होइन, ती मार्गहरू त छन् नि त। सुकुम्बासी बस्ती सुकुम्बासीहरूलाई कहाँ राख्ने भन्ने खालका मापदण्डहरू बनेका छन् होइन। तपाईँको एउटा सैना मैना गाउँपालिका, मेरो गाउँपालिकामा पनि तपाईँको 25 हो कि 27वटा चाहिँ नमुना बस्ती भनेर बनेका छन्। यस्ता गाउँपालिकामा कति ठाउँमा बन्यो होलान्, तर ती ठाउँ खाली छन्, ती ठाउँमा मान्छे बस्ने छैनन्। तर यहाँ आएर सबलाई चाहिँ काठमाडौँ चाहियो, सबलाई अब म सुकुम्बासी हो भने तर म 5 स्टार अगाडि नै धर्ना गर्छु, मलाई 5 स्टारै चाहियो भनेर हुन्छ होइन। सुकुम्बासी भन्नेका व्यक्तिहरू त त्यहाँ जानु पर्यो होइन, जहाँ सरकारले व्यवस्थापन गर्छ होइन। यो कुरा आजको कुरा होइन होइन। डाक्टर बाबुराम भट्टराईले त्यति बेला समथिङ 282 परिवार अट्ने खालको
त्यो उचालेर लाउनु।
आयोग निर्माण गर्नुभएको होइन, ठाउँ निर्माण गर्नुभएको छ। यस्ता कति छन् होला, हो कि होइन?
200 परिवार अब त्यहाँ त सुकुम्बासी गएर बस्न तयार भएनन्। सुकुम्बासीले त भनिरहेको किनारमा राखेको पनि प्रचण्ड र बाबुरामले हो भनेर भनिरहेको थिए।
हो, त्यो कुराहरू त अब प्रचण्ड र बाबुरामले जवाब दिनु पर्यो क्या, कसले राखेको अब बल्ल छानबिन हुन्छ नि त
सुकुम्बासीकै मुखबाट आएको आवाज हो।
होइन। यस्तो हो कि मुखबाट आउनु र तपाईँको व्यवहारिकतामा फरक हुन्छ हेर्नुहोस् होइन। मुखबाट आउन त जे पनि आउँछ होइन। मान्छे यहाँ धेरैजना राजनीतिको लागि राजनीति गर्ने मान्छे छन् है। माइतीघरमा गएर हेर्नुभयो भने आफ्नो अनुकूलताको लागि राजनीति गर्ने मान्छे धेरै छन्, मैदानमा सुत्ने मान्छे धेरै छन् है। जुन आन्दोलनमा पनि होइन, सुदन गुरुङ फालम भन्ने आन्दोलनमा पनि तिनै छन्, सुदन गुरुङ ल्याउनुपर्छ भन्ने आन्दोलनमा पनि तिनै छन्, सुदन गुरुङ गद्दार हो भन्ने आन्दोलनमा पनि तिनै छन्, सुदन गुरुङ हामीलाई चाहियो भन्ने आन्दोलनमा पनि तिनै छन्।
त्यसो भने त घन्टीका सांसद सबैलाई यो आरोप लाउन मिल्छ।
तिनी पनि एक किसिमका
त्यसो भए हेर्नुहोस्, अधिकांश सांसदहरू हिजोका अभियन्ता मात्रै छन्, मान्नुहुन्छ नि?
होइन। यो कुरामा किन बोल्या, किन धेरै बोल्या पर्छ, जवाब दिनु पर्यो, जनताले खोज्छन्, राजीनामा दिनु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो। यदि गल्ती बोल्या हो भने किन बोल्या? फोकटमा बोल्न पाइन्छ? त्यत्तिकै यो भोटको लागि राजनीति गर्ने हो भने होइन, त्यो भोटको लागि राजनीति गर्ने मान्छेहरू अब काम छैनन् हेर्नुहोस् होइन। मैले पहिले पनि भनेको छु, 27-28 जना त तपाईँको रासोपाको तपाईँको चुनाव जितेर आएका मान्छे कारवाहीमा पर्छन्, प्रक्रियामा छ, छानबिन हुँदैछ, नातिदिनुहोस् न, देख्न पाउँछौँ हाम्रै यही आँखाले।
कहिले पर्छन्?
जम्मा 36 दिन भएको छ, पहिला काम गर्न दिनुहोस्, यो फुलबारी बनाउन दिनुहोस्। भत्केका हामी कन्स्ट्रक्सन फेजमा छौँ कि कन्स्ट्रक्सन फेजमा भत्ताभुङ्ग हुन्छ
भनेको 5 वर्ष जोगाएर राख्ने, छैटौँ वर्षमा कारबाही गर्ने
होइन, होइन त्यो जान्दैन, 2 वर्षभित्र कारवाही हुन्छ होइन, 2 वर्षभित्र कारवाही हुन्छ, ढुक्क हुनुहोस्, कारवाही हुन्छ होइन।
हुन्छ। 28 जना।
अहिले छटपट्टि गरिरहेका यी उफ्रिरहेको कारण भनेको म कारवाहीमा पर्छु कि भनेर हो है, तिनी पर्छन् हेर्नुहोस्।
त्यसो भने अब बालेन शाहको मास्टर प्लान के छ त? सुकुम्बासीलाई कसरी उहाँले व्यवस्थापन गर्नुहुन्छ?
यो काठमाडौँ भनेको एउटा वृन्दावन हो हेर्नुहोस् है, श्रीकृष्णले राज गरेको ठाउँ हो यो। वृन्दावन भनेको फुलले सजिएको हुनुपर्छ। घले आमाको घर भत्काउँदा पनि घले आमा पनि एकछिनलाई दुखी हुनुहुन्थ्यो, पछि चाहिँ ठिकै छ होइन, केही भएन, अब यसलाई चाहिँ गार्डनमा परिणत गरौँ भनेर बल्ल सेटलमेन्ट पोइन्टमा आएर अहिले चाहिँ घले एन्ड पार्क्स भन्ने त्यहाँ निर्धारित भइसक्यो होइन। अब त्यो नामको लागि राजनीति गर्ने मान्छेहरू आज विलय भइसके है, राजनीतिको लागि राजनीति गर्ने मान्छेहरू लगभग लगभग समाप्त भइसके
होइन, बालेन शाहको प्लान के छ त अब? ल भन्नुहोस् न तपाईँ, भ्रष्टलाई चाहिँ कारबाही कसरी गर्नुहुन्छ, कहिले पर्छन्?
होइन। यस्तो छ, बालेन शाह कारवाही भइरहेको छ त, छोपिरहेको छ त, जतिको प्रक्रिया पुगेछ ती त खोरभित्र छन् त होइन। दीपक भट्टज्यूभित्र हुनुहुन्छ, निर्माण व्यवसाय कालिका कन्स्ट्रक्सनका विक्रम पाण्डेज्यूभित्र हुनुहुन्छ होइन, लगायतका शेखर गोल्छाभित्र हुनुहुन्थ्यो, अहिले के छ अवस्था होइन। उहाँहरूलाई पनि मार्ग प्रशस्त छ, कानुन सम्मत हुनु भएर लड्न पाउने अधिकार छ होइन।
तर देश त
केपी ओली जस्ता मान्छेलाई पनि च्याप्प छोपेर हालियो होइन। तर के भयो भन्दा केपी ओलीलाई पनि मार्ग प्रशस्त थियो, नियम कानुनलाई टेकेर आउनुभयो भने उसलाई त अदालतले छोडिदियो हो नि त होइन। तर के हो भन्दा कार्यलाई अगाडि बढाउने काम बालेन सरकारले गर्नुभएको, सुशासन ल्याउनेमा उहाँ प्रतिबद्धता भएर अगाडि बढ्नु भएको छ, टिमले वर्कआउट गरिरहेको छ होइन। प्रत्येक दिन अहिले तपाईँले हेर्नुभयो भने अहिले हाम्रा साथीहरू पुरै आँखा गडेर उस के भन्छ कालो भएर कति मेहनत, दिन रात सुत्नु भएको छैन। तपाईँहरू बरु इजिली सुत्नु भएको छ होला, कति मेहनत गर्नुभएको छ सुशासनमा ल्याउनको लागि। तर यो बेलामा उहाँहरूले खाएको हलाल विषको होइन, हामीले चाहिँ त्यसको
तर प्रधानमन्त्रीमाथि आज मात्रै धेरैजना मिडियाहरूमा आएको समाचार अनुसार उहाँ झन् धेरै शक्तिशाली बन्न कोसिस गरिराख्नु भएको छ भन्ने कुरा आएको छ। सबै शक्तिशाली निकायहरू चाहिँ आफ्नो अन्डरमा ल्याएर
अब यस्तो छ कि राजा महेन्द्रलाई पनि त्यति बेला कु गर्यो, कालो दिन भयो, यो गर्यो, ऊ गर्यो भनेका थिए बिचौलियाहरूले। तर आज राजा महेन्द्र किन खोजिँदैछ? राजा महेन्द्रले त्यति बेला व्यवस्थापन गरेको हुलाकी राजमार्ग आज त्यसले पूर्णता पाएको छ होइन। राजमार्ग बन्यो, डिप्लोमेसी रिलेसन कस्तो भयो?
महेन्द्र राजमार्ग।
अहिले पुराना नेता हुन्थ्यो भने भारत जान र चाइना जान र या अमेरिका जान हतार हुन्थ्यो होइन। बालेन शाह जानुभयो, डिप्लोमेटिक कतिको डिप्लोमेसी खेल्नु भएको छ हेर्नु न। हाम्रो लागि त गर्वको कुरा हो। विश्व माझमा अहिले भारतका मान्छेहरूले के भन्दैछन् भन्दा नो मोदी सोदी चाहिएन, हामीलाई चाहिँ बालेन शाह जस्तो मान्छे चाहियो भन्न थालिसकेका छन् होइन। अलिअलि कमै उसहरू पनि भएको छ। विश्व जगतमा अहिले प्रत्येक दिन बालेन शाहको चर्चा छ।
हामीले जय जयकार गर्नुपर्छ कि पर्दैन? स्वाभिमान होइन नेपालीले खोजेको, गाउँ फर्किनु पर्दैन, गाउँलाई बाझो राख्ने, कार्य नगर्ने, कर्म नगर्ने, मैहुम सुकुम्बासी भन्ने, सुनको छा सुनको उस लाएर हिँड्ने
तर पारस सर, अहिले पनि भ्रष्टाचारीमा नाम मुछिएका नेताहरू, बिजौलियाहरू तपाईँ हाम्रै अगाडि खुलेआम हिँडिरहेका छन्, सरकारको आँखाले देख्दैन?
कसरी हुन्छ? सरकारको आँखाले नदेख्ने होइन कि तपाईँले पनि अब हाम्रो पत्रकार महोदयहरूले पनि के कुरा बुझ्नु पर्यो भन्दा नियम सम्मत नभइकन तपाईँलाई चिठी नदिकन
होइन, अध्यादेशले चल्दो रहेछ त, नयाँ नियम बनाए हुँदैन।
होइन, नयाँ नियम बनाउनलाई पनि कतिको कानुन सम्मत छ त्यो त हेर्नु पर्यो नि त। कानुन सम्मत कतिको छ त? त्यो त जनताले भोलि बिहान त विरोध गरिहाल्छन् नि यदि गलत भएको छ भने, होइन? आज रवि लामिछानेज्यूहरू, डिपी अर्यालज्यूहरू किन बोल्न सक्नु भएको छैन त? किन भन्दा कानुन सम्मत भएर बालेन शाहले एउटा कदम पनि नबिराउने हिसाबले चलिरहनु भएको छ।
होइन, एउटा मात्रै कुरा भन्छु, क्यान्टोनमेन्टमा प्रचण्डले आफै भनेका छन्, मैले 35,000 भने अनमिनले 20,000 प्रमाणीकरण गरिदियो, लास्टमा 5-6 हजार त हाम्रो सेना आयो नि भनेर आफै बोलेका छन् नि। त्यो प्रमाण होइन, छानबिन गर्न मिल्दैन।
अब
एउटा जनताले, एउटा सामान्य नागरिकले त्यति कुरा बोल्यो भने अहिले लगेर पहिला थुनुवाई अनि सुनवाई हुन्छ कि हुँदैन? प्रचण्डलाई किन हुँदैन? पहिला थुनुवाई अनि सुनवाई किन हुँदैन?
हुन्छ, किन हुन्न? हुन्छ, समय लाग्छ।
नेतालाई चाहिँ समय, जनतालाई चाहिँ चाहिँदैन?
होइन होइन, कानुन यस्तो हो कि मौखिक कुरालाई मात्र हामीले आधार मान्न मिल्दैन, बुझ्नुभयो? तपाईँको अन्तर्राष्ट्रिय अदालतमा सुन्नु न, मेरै साथी लेलिन विष्टले मुद्दा हाल्नु भएको छ, अब फैसलाको क्रममा छ।
होइन, जनतालाई चाहिँ आरोप लगाएकै भरमा कारवाही हुन्छ।
यो अन्तर्राष्ट्रिय अदालतले हेर्ने कुरा हो। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलिरहेको छ प्रचण्ड विरुद्ध, प्रचण्डलाई कारवाही गर्नुपर्छ भनेर हुँदैछ, प्रक्रियामा छ, होइन? यस्तो हो कि तपाईँको च्याप्प छोपेर भोलि बिहान ओली जस्तो फ्याट्ट निस्केर काम छैन। छोपिसकेपछि अप्पर मुस्ताङमा लगेर चाहिँ त्यहाँ कैदीबाट जसरी चन्द्र शमशेरले, जसरी चाहिँ तपाईँको चन्द्र शमशेरले सिंहदरबार बनाएको कसरी थाहा छ? पुलिस, आर्मी र कैदीलाई लगाएर।
बालेन सरकारले देउबा पूर्व प्रधानमन्त्री 5-5 चोटि प्रधानमन्त्री भएका व्यक्तिमाथि पक्राउ पुर्जी जारी गरेको छ।
यस्तो हो क्या, व्यक्ति पछि नजाउँ, व्यक्ति पछि।
पक्राउ पुर्जी छ नि, देउबा खोइ ल्याउन सक्यो?
अब यस्तो छ कि तपाईँको लुक्ने लुकाउने कार्यक्रमहरू चल्छन् हेर्नुहोस्, होइन? ती बिचौलिया एकैचोटि नयाँ र पुरानोमा भन्ने कुरै छैन नि।
के फरक भयो त नयाँ र पुरानामा?
तपाईँको कुरा के हो भन्दाखेरि पक्राउ पुर्जी जारी भएको थियो अहिलेसम्म देउवाको पक्राउ पुर्जी जारी भएको थियो।
ए, पक्राउ पुर्जी जारी हुँदैमा खुसी मनाउनु पर्ने, दीपावली मनाउनु पर्ने?
खुसी हुनुपर्ने होइन, तपाईँको सबैजनालाई साथ दिनु पर्यो नि। आज तपाईँको आज तपाईँको सुकुम्बासीलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थापन हो यो, व्यवस्थापन गर्दै गर्दा त आज आएर तपाईँहरू विरोध गर्नतिर लाग्नुहुन्छ भने होइन, देउवाको पछाडि पनि मान्छेहरू कति लुकिरहेका होलान्, उसलाई संरक्षणमा कति राखेका होलान्। गुन्डुमा गएर जसरी केपी ओलीलाई राखिएको थियो त्यसरी देउवा आज नेपालमा छन् त। अन्तर्राष्ट्रिय जगतसँग त डिप्लोमेटिक तरिकाले रोल गर्नुपर्ने होइन होइन, अन्तर्राष्ट्रिय सुन्नु न, यस्तो हो कि दाउद अब्रामलाई पनि छोप्नलाई गाह्रो भएको थियो नि त।
होइन, विरोध होइन हाम्रो। सरकार सुकिला मुकिला र धनीका लागि मात्रै होइन, गरिब गुरुबाका लागि पनि सरकार हुनु पर्यो।
दाउद अब्राम दुबईमै थिए, बिन लादेन पाकिस्तानमै कति वर्ष बसे, तर छोप्न गाह्रो थियो कि किन भन्दा विदेशी संरक्षणमा बसेका थिए। त्यसलाई समय लाग्छ, तर कमसे कम तपाईँको पहिला के हुन्थ्यो, देश विरुद्ध कार्य गर्नेलाई दुईटा काम हुन्थ्यो, कि त भने जेल सजाय हुन्थ्यो, कि त भने देश निकाला हुन्थ्यो। देउवा देश निकाला भएनन्, भयो कि भएनन्?
फर्केर आउँदैनन् अब त्यसो भने।
फर्केर आयो भने त छोपिहाल्छ नि, त्यसैको लागि त पक्राउ पुर्जी बनायो, यसैलाई भन्छ देश निकाला। सबै रणनीतिहरू सिधा बाटोमा चल्दैनन्। राजनीति भनेको तिनवटा नीतिमा चल्छ। ए सुन्नुहोस्, तिनवटा नीतिमा चल्छ।
ल हेर्नुहोस् त, बालेन सरकारले के गर्यो?
एक चाणक्य नीति, दुई विदुर नीति, तेस्रो हुन्छ शुक्र नीति।
बालेन सरकार कुन नीतिमा चलाएको छ?
बालेन सरकार तिनै जगमा टेकेर सुशासनको नीतिमा चलिरहेछ,
हेर्नुहोस् त, तपाईँ हामीले तिरेको ट्याक्सबाट उठेको पैसा सहकारी पीडितलाई दिने रे, जीबी राई खोज्नु पर्दैन?
खोजी भइरहेको छ त। मैले अघि नै भने तपाईँको जीबी राईको कुरा गर्नुहुन्छ, तपाईँको विजय माल्या पनि त भारतको शक्तिशाली प्रधानमन्त्री मोदी जस्ता मान्छेले के विजय माल्या ल्याउन सके? अन्तर्राष्ट्रिय जगतमा बसेर त्यो के अरे सुरक्षामा बसेको मान्छेलाई ल्याउन गाह्रो हुन्छ हेर्नुहोस् है। बालेन सरकारलाई 36 महिना तर ल्याउँछन्, 2 वर्ष समय दिनुहोस्।
2 वर्ष।
36 दिनमा हामीले यार तपाईँको सबै खा नभनौँ न यार, कोहीले फास्टमा काम गर्यो भन्ने होइन, यो हामी कन्फ्युज भइरहेको के, कोहीले क्विक काम गर्यो भन्ने, कोहीले ढिलो भयो भन्ने, सबै खा गरे नखा पनि भन्ने, के भन्नु खोजेको के हो?
स्टेपमा भइरहेछ कामहरू, पकडा बुर्जीहरू जारी भइरहेका छन्, मान्छेहरू छोपिरहेका छन्। तपाईँको के देउवा तपाईँको शेखर गोल्छा भन्दा पावरफुल मान्छे हो र? होइन नि त। तर उसले बुद्धि चाहिँ के हो भन्दा चातुर्यताले सकुनी बनेर गएर बस्यो क्या, तर देश निकाला भयो क्या त्यो, देश निकाला भयो।
देउबा देश निकाल।
यो कुरा बुझ्नु पर्यो नि त होइन। भित्र आओस् त च्याप्प छोपिहाल्छ। अब हेर्नु कस्तो जिन्दगी होला, हेर्नु जेलभित्र गऱ्यो अलिकति साथीभाइ भेट्न पाइन्थ्यो होइन। अब ऊ एउटा देशमा कुनै देशमा गएर लुक्यो भने अर्को देशमा जान सक्दैन, पकडा पुर्जी भनेको त्यस्तो चिज हो है। पासपोर्ट बन्दैन, एउटा कोठाभित्र ऊ त आफै सुसाइड गरेर मर्छ हिटलर जस्तै
हेर्नुहोस् त, सरकारले 15 दिन भयो गृहमन्त्री नयाँ बनाउन सकेन।
अवस्था होइन। गृहमन्त्री नयाँ
यस्तो संवेदनशील मन्त्रालय, 182 जना सांसद छन् रासपामा। सुदन गुरुङले राजीनामा दिएपछि 15-16 दिन भयो, आज अर्को गृहमन्त्री नियुक्त गर्नु पर्दैन?
होइन, जवाबदेही गृहमन्त्रीको खोजी गर्नु एउटा कुरा हो। अर्को कुरा के छ भन्दा सुदन गुरुङजीले तपाईँको छानबिनको लागि मार्ग प्रशस्त गरिदिएको है। अब अरू टिमहरू एससिडी डिपार्टमेन्टहरूबाट चलिरहेको छ है, सेक्युरिटी कोअर्डिनेसन डिपार्टमेन्ट भन्छ, त्यो डिपार्टमेन्टले कार्य गरिरहेको छ प्रधानमन्त्रीको अन्तर्गतमा होइन। त्यो हुँदै गर्दा आज कार्यलाई केही विफलता आएको छैन, कार्यमा कुनै पनि रुकावट आएको छैन। सुन्नु है,
भनेको गृह मन्त्रालय फेरि पनि सुदन गुरुङको पर्खाइमा छ।
सुदन गुरुङको निष्पक्ष छानबिन चलिरहेको छ। अबको हप्ता 10 दिनमा यदि चाहिँ सुदन गुरुङको अलि लम्बिने अवस्था आयो भने बालेनजीले उपयुक्त पात्रलाई सही ठाउँमा व्यवस्थापन गर्नुहुन्छ। तपाईँ हामी संयमता राखौँ, नआत्त्यौँ, आजको भोलि म्याजिक हुने केही होइन है। तर के भयो भन्दा हिजो 2 वर्ष जस्तो महानगरमा हुँदा पनि बालेन सरकारले गर्नुभएको कुरा के हो भन्दाखेरि चाहिँ 51 सालका पार्किङहरू खोजी भएको के, 51 सालका नक्साहरू खोजी भएको हो। अहिले गरिरहेको सुकुम्बासीको व्यवस्थापनहरू 2 वर्ष 3 वर्ष अगाडि भनिएका कुराहरू हुन् है। यो कुराहरूलाई हामीले त कस्तो भन्दा 81 भयो जस्तो लागेको हो, तर स्टेप 81 भएको हो के।
भनेको प्री प्लान अन्तर्गत चलाएको छ सरकार।
Everything is under plan, everything is under plan होइन। बालेन शाहलाई तपाईँको बालेन शाहले के गर्न सक्नुहुन्छ र कुन क्यापेसिटी छ भने अन्तर्राष्ट्रिय जगतले देखिसकेको छ होइन। महेन्द्रसँग तुलना हुन थालिसकेको छ। राजा महेन्द्र भनेका कस्ता व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको गुणगान अहिलेसम्म कस्तो भइरहेको छ होइन। उहाँलाई उहाँसँग तुलना गर्नु भनेको अन्तर्राष्ट्रिय जगतले नै सम्मान दिनु हो। 2 वर्षमा देशमा सुव्यवस्थापन राम्रो गराएर विदेश भ्रमणमा जाने भनेको झन् भन्ने उहाँको नीति हो। उस्तै पऱ्यो भन्दा म उहाँलाई माओ जेडुङको लाइनमा पनि देख्छु। माओ जेडुङले 50 वर्ष चाहिँ शासन गर्दै गर्दा पनि उनी एक देश पनि भ्रमण गएका थिएनन्, बुझ्नु है। भ्रमण भनेर अनौपचारिक भ्रमण त गयो होलान् होइन, तर राष्ट्रिय भ्रमण भनेर गएनन् है। अनि त्यो भएको भएर अब महेन्द्र सरकार पनि धेरै धेरै देशहरू भ्रमण जानु भएन, भत्ता पताउन हिँड्ने मान्छे होइन क्या। उहाँहरू काम गर्न आएको, काम माग्नुभएको थियो, काम दिए जनताले। काम दिइसकेपछि उहाँहरूले गरेको भनेको गाउँका जनताहरूको लागि न्याय हो। अहिले गरिरहेको गाउँको जनताको लागि न्याय हो। गाउँका निमुखाहरू पनि आज स्वच्छ प्रतिस्पर्धामा आएर मन्त्रीका नजिक ती नियुक्तिहरू खान सक्छन्, तर काखी च्यापेको भरमा हिजोको जस्तो सिस्टम हुँदैन। 1594 जना स्काउट जस्ता संस्था, तिनी विभागहरू, कतिवटा ठाउँका मान्छे एकचोटि पदमुक्त भए हेर्नु भएको छ, कस्ता मान्छेहरू बेरोजगार भयो। यो 1594 त देखिएको, 15,000 कार्यकर्ताहरू, भरुवाहरू सब बेरोजगार भएका छन् आज।
हिजो काङ्ग्रेस एमाले माओवादीका थिए, अब रासपाका हुने भए।
होइन, रासोपा त बिचरा कति छ र, 182 जना हो। अब त्यसैमा नि सेन्ट्रल मेम्बरहरू यताउति, तर रासोपामा पनि दुई चारजनाले केही लोभले गएको मान्छेहरू पनि अब तपाईँको के छ भन्दा पीडामा छन् आज।
तर हेर्नुहोस् त, संवैधानिक परिषद सम्बन्धीको अध्यादेशमा राष्ट्रपतिले हलो अड्काइदिनु भयो, फिर्ता पठाइदिनु भयो, अब के हुन्छ?
होइन, त्यसमा अलिकति समायोजन गर्नुपर्ने केही चिजहरू होला, त्यसलाई चाहिँ अब हेरिकन त्यो हुन्छ कि त्यसले आत्तिनु पर्दैन।
तर अड्काउनु भयो हलो भने के गर्छन् त?
होइन, अड्काउने भन्ने कुरै छैन नि तपाईँको। अब यो कुराहरू चाहिँ चेक जाँच गरियोस् भनेर चाहिँ उहाँले फिर्ता पठाउनु भएको हो। त्यसमाथि थप अनुसन्धान र त्यसमाथि थप डिस्कसनहरू हुन्छन्, पोलिसी मेकिङका कामहरू हुन्छन्, प्लान एन्ड एक्जिक्युसनमा हेरिन्छ, प्रोजेक्सनमा हेरिन्छ। त्यसपछि चाहिँ दुईवटा मध्ये एकजनाले चाहिँ कन्फ्रमाइजमा आउनुपर्छ, कि त राष्ट्रपति कन्फ्रमाइजमा आउनु पर्यो, कि त भने त्यो संशोधन विधेयकलाई केही परिमार्जन गर्नुपर्ने अवस्था होला होइन। त्यो भयो, त्यो गर्दै गर्दा पनि यदि सबै कुरा ठिक हुँदा हुँदै पनि यदि राष्ट्रपतिले हलै अड्काएर बस्नुभयो भने त्यो हल्लो भाँचिन्छ।
त्यो के भने के हो? हलो भाँचिनु भने कसरी राष्ट्रपति?
राष्ट्रपति निर्वाचन अलि छिटो सर्छ,
ए पदमुक्त हुने अवस्था बन्छ राष्ट्रपति।
किन नहुने? को हो र राष्ट्रपति भनेको? राष्ट्रपति भनेको एउटा पदावधि हो जहाँ चाहिँ एउटा जनताको छोरा गएर बस्नु भएको। ऊ जनताको छोराले यदि जनताको हितमा जाने कार्यलाई चाहिँ हलो अड्काएर काम गर्छ भने त्यो हलो भाँचिन्छ, अर्को जनताले चाहिँ त्यो हलोलाई लिएर अगाडि बढ्छ।
तर अहिले
जनता यो पदमा बसेका मान्छेहरू भनेको हलो जोत्ने गोरुहरू हो क्या, बुझ्नु है। त्यो भएर किसानको लागि काम गर्न गयो, यो कुरा बुझ्नु पर्यो।
तर अलि फटागोहरू परे भनेर भन्छन्,
अलि फटागोरु पर्यो भने त अब लट्ठी खानुपर्छ, त ह ह ह गर्नु पर्ला। त्यो बालेन सरकारले गर्नुभएको छ।
मेलामा हिँडेन।
मेलामा हिँड्नु पर्यो नि त, नहिँड्नेहरू त ज्याकिन्छन् कि नातिन्न होइन, नातिन्न त्यो समय।
तर आज दुर्गा प्रसाईले भन्नुभएको छ कि देशको सुरक्षा गर्ने नेपाली सेना लिपुलेकमा हुनुपर्थ्यो, सेना कालापानीमा हुनुपर्थ्यो, तर निमुखा सुकुम्बासी बस्तीमा आज सरकारले सेना परिचालन गर्यो।
दुर्गा प्रसाईले त के के भन्नुहुन्छ पहिलो मेरो प्रश्न के हो भन्दा सबैभन्दा सुरुमा दुर्गा प्रसाई भनेको को हो?
नेपाली नागरिक हो उहाँ, प्रश्न उठाउनु जसले पनि पाउँछ।
पाउँछ, तर कस्ता मुद्दाहरू उठाउनु भयो उहाँले अहिलेसम्म?
गरिबका मुद्दा उठाउनु भएको छ, सुकुम्बासीका मुद्दा उठाउनु भएको छ, सर्वहारा वर्गका मुद्दा उठाउनु भएको छ।
होइन के, राजनीतिको लागि राजनीति गरेर भएन क्या, कुरा यो हो के। एउटाले आयो कान भरिदिन्छ अनि त्यसको आधारमा हिँडेर हुन्छ। कुन हो लाइन? व्यवसाय हो नि, व्यवसाय गरेर बस्नु पर्यो क्या।
अनि दुर्गा प्रसाई गलत हुन्
व्यवसायले व्यवसाय गर्नु पर्यो, खेलाडीले खेल खेल्नु पर्यो, राजनीति गर्ने हो भने राजनीतिमा आउनु पर्यो, व्यवसाय सबै त्यागेर आउनु पर्यो होइन। जेल जानलाई रमाइलो गर्ने यार, त्यस्तै चल्दैन क्या।
भनेको दुर्गा प्रसाई फेरि जेल जान्छ नि त्यस पनि।
जान सक्छ उनले आफैले खन्ने हो त्यो बाटो।
जान तयार छु भन्नुभएको छ।
जान तयार छु भनेको अब स्टन्टबाजी गरेर यो हुँदैन क्या। दुर्गा दाईलाई मैले पटक पटक भनिरहेको हो, स्टन्टमा देश चल्दैन है। स्टन्ट गरेर एकछिनलाई हु हल्ला गरेर आफू हल्का भयो। आज दुर्गा प्रसाईलाई कतिजना मान्छेले पत्ताउँछन् भने
विरोधीहरूले बालेन सरकारलाई पनि भन्ने त्यही हो, हेर्नुहोस्, स्टन्टले देश चल्दैन।
दुर्गा प्रसाईलाई सुन्नु न, दुर्गा प्रसाईलाई कतिजना मान्छेले पत्ताउँछन् आज? किन पत्ताउँदैनन् त भन्दा एउटा लाइनको हुनु भएन क्या होइन। जे पनि बोलिदिने, जसो नि भनिदिने, त्यस्तो गरेर हुँदैन दुर्गा दाई। दुर्गा दाई जतिको व्यावसायिक मान्छे आज आर्थिक मन्दी कसरी कम गर्ने त, व्यावसायिक रूपमा चाहिँ मैले सरकारलाई कसरी सघाउन सक्छु त भनेर ती नीति लिएर अगाडि बढ्नुपर्ने हो होइन। दुर्गा प्रसाईलाई न राजाले पत्ताए है, न निकोलसहरूले पत्ताए होइन। एकछिनलाई दुर्गा दाईले 2-4 हजार खर्च गर्छन् होला, त्यो भएर चिया खान जान्छन् मान्छे। हेर्नुहोस् दुर्गा दाई 2-4 अरब खर्च गर्नुभयो होला, 2-4 करोड खर्च गर्नुभयो होला, फोकटको खर्च नगर्नुहोस्। बरु त्यो तपाईँलाई त्यति नै माया लाग्छ उहाँहरूको भने बरु तपाईँले एउटा अपार्टमेन्ट बनाइदिनुहोस् सुकुम्बासीको लागि, त्यो भए पनि तपाईँ जय जयकार हुन्छ तपाईँको।
ए राज्यले सुकुम्बासी लखेट्ने, दुर्गा प्रसाईले भवन बनाइदिनु पर्ने, राखिदिनु पर्ने।
अब दुर्गा प्रसाईलाई त्यति चिन्ता भयो भने भन्ने कुरा हो नि त, अर्काको स्वास्नी पहिला गयो भनेर अनि चिन्ता गर्ने हो भने त कि त ल्याएर घर राख्नु पर्यो होइन, कि त भने मैदानमा आउनु पर्यो, चुनाव लड्नु पर्यो, चुनाव लडेर जित्न पाउने अधिकार थियो होइन। मान्छेले यतिले पत्ताउँछन्, 30 जनाले उफार्यो भन्दैमा उफ्रेर हिँडेर हुन्छ।
तर यो संविधान
कति घाटा लाग्छ उहाँलाई, उहाँलाई राजनीतिमा आएर कति करोडको व्यवसायिक घाटा लाग्छ उहाँलाई पनि थाहा छैन। न उहाँलाई भारतले पत्ताउँछ, न चाइनाले पत्ताउँछ, न अन्तर्राष्ट्रिय डिप्लोमेसीले पत्ताउँछ, न राजाले पत्ताउँछ, न पारसले पत्ताउँछन्। दुई चारवटा फोटो खिचेर प्रचार गर्दैमा हुन्छ भने किन पत्ताउँदैनन् त? त्यो कुरा बुझ्नु पऱ्यो नि त।
किन पत्याउँदैन त?
वान लाइनर भएर हिँड्नु पऱ्यो क्या। उहाँ र ऋषि धमलामा केही फरकै छैन।
दुर्गा प्रसाई कुन लाइनको मान्छे त?
दुर्गा प्रसाई र ऋषि धमला हल्का भए, बेलुन भयो क्या, हावा वेटलेस भयो, मुद्दा पायो कि दुग्रिहाल्ने, किन पायो, कसरी पायो, के हो त यो खास भनेर डिस्कसन गर्ने बाटो थियो होइन।
वेटलेस भए।
बालेन सरकारलाई भेट्न, बालेनलाई भेट्न पाएन भने कतिजनाको आपत्ति छ कि बालेनलाई भेट्ने किन यार, काम लिएर जानुहोस्, कुनै ठाउँमा अड्क्यो भने त्यो तब बल्ल कुरा आउँछ नि त। सबै निकायहरू छन् होइन, के बालेन सरले आएर यहाँ डोजर चलायो र
उहाँ आदेश त उहाँको हो नि।
आदेश पो दिनुभयो त? उहाँ आदेश पालक पो हो त। जनताको आदेश आफ्नो आफ्नो शिरमा सिरोपर गरेर आदेश पालना पो गर्नुभयो त होइन।
बालेन शाहले जनताको आदेश पालना गरेर जनताका घरमा डोजर चलाए।
जनता यस्तो हो कि तपाईँले 50 लाख मान्छे आज सुकुम्बासी हुँदै गर्दा होइन, तपाईँको 1.5 करोड मान्छेलाई पनि त अन्याय भयो होला नि भन्ने कुरा नि त बुझ्नु पर्यो। 2 करोड 50 लाख
तर सरकारले सिर्जना गर्नुपर्ने रोजगारी थियो, खोइ रोजगारी सिर्जना भएको, बाटो खोइ खोलेको?
होइन सुकुम्बासीको लागि
40 दिनमा कम्तीमा पनि बाटो खोल्न सकिन्थ्यो नि।
40 दिनमा तपाईँको 40 वर्षदेखि बिगारेर खोक्रो बनाएको ठाउँलाई टाल्नतिर लाग्दै गर्दाखेरि तपाईँहरूले यत्रो प्रश्न र यत्रो चाहिँ के भन्छ हिन्डरेन्सहरू दिनुहुन्छ होइन, यो के अरे काठमाडौँ हिँडेको मान्छेलाई 10 ठाउँमा चेकिङ गर्नुहुन्छ भने अनि त्यो मान्छे ढिलो आयो भनेर अनि पछि ढोका बन्द गरिदिन मिल्छ? लोजिकल हुनु पऱ्यो कि दुईवटा कुरा हुनुपर्ने। हेर्नुहोस्, यो गभर्मेन्टले साथ दिने भनेको दुइटालाई, एउटा लोजिस्टिक हुनु पऱ्यो, लोजिकल हुनु पऱ्यो, अर्को लिगलिस्टिक हुनु पऱ्यो, कानुन सम्मत हुनु पऱ्यो। Rule of law for the people, of the people, by the people. एउटालाई काखी अर्कोलाई पाखा हुँदैन। यसले यो सरकारले सबलाई समान हेरेको छ, सबलाई समान स्तरमा राखेको छ, सबलाई चाहिँ यो रियल कम्युनिजममा छौँ आज हामी है। यो नै हो असली साम्यवाद।
देश साम्यवादमा लान खोज्दैछन् बालेन शाहले अब।
देश साम्यवादमै छ। आज तपाईँ र म बराबर छौँ, बालेनजी पनि बराबर हुनुहुन्छ हो। तपाईँलाई आएर 500 जना मान्छेले आएर फोटो खिच्यो भने तपाईँलाई कति झ्याउ लाग्छ? फोटो खिच्न आउने मान्छेलाई तपाईँले कति दिन ठेक्न सक्नुहुन्छ? काम लिएर आयो भने त तपाईँ खुसी हुनुहुन्छ नि हो। काम लिएर आयो, ल सपोज तपाईँ चाहिँ यहाँको पत्रकार महोदय हुनुहुन्छ हो, अब त्यहाँ झाडु लाउने काम लिएर आयो होइन, अनि झाडुवालालाई तपाईँले के कोसँग भेटाउनुहुन्छ भन्दाखेरि झाडु लाउने दिदीसँग भेटाउनुहुन्छ कि नै, कि तपाईँले कुचो लिएर बस्नुहुन्छ? अनि भेट्न पाएन भनेर त्यसले आपत्ति गर्दैमा अनि हुन्छ कसैले पनि?
तर शासकसँग दया हुनुपर्छ, करुणा हुनुपर्छ भनेर भनिन्छ। बालेन शाहसँग दया भएन, करुणा भएन भनेर आरोप लागिरहेछ।
यस्तो हो कि तपाईँको
जिएनजी जसले चाहिँ यत्रो रिभोल्युसन गरेर चाहिँ उहाँलाई प्रधानमन्त्रीसम्म बनाउने यत्रो एउटा आधारशिला तयार पारे, उनीहरूले आरोप लगाइरहेका छन्।
होइन, त्यस्तो होइन। काठमाडौँ अस्ति पनि चुनावमा के भनिएको थियो भन्दा काठमाडौँमा दुनियाँ ठाउँमा भत्कायो बालेनले, त्यो भएर काठमाडौँमा ऊ चुनाव लड्न सकेन भने दुनियाँ भने, तर रासोपाले दसैँ ठाउँमा किन जित्यो त? जनता त खुसी रहेछन् नि बालेनको क्रियाप्रति होइन। दुई चारजना आएर सडकमा उफ्रिने कतिजना मान्छे आज उफ्रिरहेका छन्, कतिवटा सुकुम्बासीमा डोजर चलिरहेको छ भने कतिजना मान्छे प्रभावित छन् भने कतिजना
12 लाखभन्दा बढी मान्छे नेपालमा सुकुम्बासी छन्, हेर्नुहोस् त।
होइन, किन भयो त भन्ने कुरा हो कि। अब हेर्नुहोस् है, बुटोलमा मेरा सुन्नु बुटोलमा सुन्नु है, बुटोलमा मेरा साथीहरू पनि सुकुम्बासीमा जग्गा ओगटेर बसेका छन् है, मैले देखेको छु, मैले चिनेको छु।
तर बहुत गम्भीर प्रश्न पारस सर, होइन? सुकुम्बासी हुन् कि होइन तिनीहरू?
तर उनीहरूको स्याङ्जामा प्रशस्त जमिन छ, पर्वतमा प्रशस्त जमिन छ, बागलुङमा प्रशस्त जमिन छ, गुल्मीमा प्रशस्त जमिन छ। विष्णु पौडेल पनि सुकुम्बासीमा आएर बसेका हुन्, तर उनको स्याङ्जामा प्रशस्त जमिन थियो।
बालुवाटारमै थियो नि आठाना, फिर्ता गरे होइनन्?
अब आफै बुझ्नुहोस्, अब के हामीले के फेरि त्यही सिस्टम खोजे हो? त्यस्तो सिस्टम खोजेको होइन भने अहिलेलाई तपाईँहरूले संयमतापूर्वक होइन उहाँलाई काम गर्न दिनुहोस्। नियम सम्बद्ध छ, नियम सम्बद्ध भएन भने प्रश्न उठाउन सक्नुहुन्छ, खण्डन मण्डन गर्न सक्नुहुन्छ, आलोचना गर्न सक्नुहुन्छ। तर त्यो आलोचनालाई भौतिक मन्त्रालयबाटै आजै पनि हिजो पनि कोही छुट्नु भएको छ, कोहीको व्यवस्थापन भएको छैन भने कृपया यो नम्बरमा सम्पर्क गर्नुहोला है भनेर सुनिल लम्सालज्यूले, इन्जिनियर सुनिल लम्सालज्यूले पोस्टै राख्नु भएको छ।
अब यो बालेन शाहको जुन रफ्तार छ नि, यो भूमाफियाहरूका छातीमा डोजर चलाउने यो अभियान कहिलेसम्म जाला त? नसकिन्जेलसम्म जान्छ?
होइन, देशैभरि भइरहेको छ नि त, होइन र? धेरै समय लाग्दैन, धेरै समय लाग्दैन क्या।
मुख्य सहरमा भइरहेको।
सुकुम्बासी बस्ती भनेको सुकुम्बासीलाई हिजोको दिनमा भोट ब्याङ्क बनाइयो हेर्नुहोस् होइन। आज सुकुम्बासी यस्तो हो कि एउटा सुकुम्बासीलाई छोडेर अर्को सुकुम्बासीलाई जग्गा जमिन दिएको भए यो किन गरिस् र यो किन गरेनस् भन्नुहुन्थ्यो। आज कसैलाई भेदभाव नगरिकन चाहिँ मार्ग प्रशस्त गरिएको छ होइन। त्यो भइसकेपछि अब के हुन्छ भन्दा दुई चार दिन मान्छेहरूले विरोध गर्छन्, नगर्ने होइन, गर्नु पनि पर्छ होइन, थाक्नु नि पर्छ, तर घाँस पाइँदैन, भात पाइँदैन होइन। त्यसमा अब कि त भने व्यवस्थापनमा आउँदा सुन्नु है, तपाईँको पशुपतिमा जसरी भात खान पाइन्छ हो, त्यो जीवन जिउन नेपाली जनता सक्दैनन्। नेपाली जनता पुर्खा पौरख खटाउने जनता हुन्, झरी जाउन् यी औँलाहरू तर यो हात कहीँ अगाडि जोडिन्न भन्ने नेपाली हुन्। अनि त्यति बुझिसकेपछि अब जग्गा जमिन किन्न सकिँदैन यो अवस्थामा भनेर गाउँ फर्किनुहुन्छ र स्याङ्जा फुलबारी जस्तो अब के हुन्छ सज्छ, अनि पर्वत फुलबारी जस्तो सजिन्छ, अर्को पोखरा त्यसरी नै सजिन्छ, अर्को गुल्मी त्यसरी नै सजिन्छ। जब चाहिँ तपाईँको एक ठाउँमा हुल हुँदैन, देशभरि चाहिँ जब जनता पुग्छन् तब विकासले नयाँ मोडल लिइहाल्छ।
त्यसो भने बालेन शाहको यही रफ्तार बालेन सरकारको यही रफ्तारमा अगाडि बढ्यो कार्यनीति भने देश सही ट्र्याकमा आउनको लागि कति समय लाग्छ त?
घर फर्क अभियान हो यो। बढ्यो भने बढिसक्यो, देश सही ट्र्याकमै छ, आइरहेको छ। 36 दिनमा हेर्नुहोस् त कस्तो जनताले राहत महसुस गरेका छन्। 8 दिन 10 दिनमा तपाईँको सुदन गुरुङले 23 दिन कि 24 दिन चलाउँदाखेरि जनता कस्तो खुसी भयो।
राज्य आर्थिक मारमा छ, आर्थिक मन्दीमा छ, कम्तीमा पनि भ्रष्टहरूको, बिचौलियाहरूको हिजोका दिनमा अकुत सम्पत्ति चोरेर, ढाँटेर, लुटेर, ठगेर कमाउनेहरूको सम्पत्ति शुद्धिकरण गरेर राज्य कोषमा ल्याइयो भने मात्रै पनि 2-4 वर्ष देश धान्न सकिन्छ अर्थतन्त्र भन्ने आशा सबैलाई छ।
आर्थिक मार सुन्नु,
सम्पत्ति शुद्धिकरण अध्यादेश सरकारले जारी गर्न लगाए, राष्ट्रपतिले जारी गरिसक्नुभयो। अब कतिजना जेल जान्छन् त? कहिले हुन्छ यिनीहरूको अनुसन्धान?
अब सम्पत्ति शुद्धिकरणमा जो जो चाहिँ क्लिन चिट पाउँछन् उनीहरू यही देशमा बस्छन्, अनि अरू नपाउनेहरू कि त देश निकाला हुन्छन्। देश निकाला भइसकेपछि सम्पत्ति यहीँ छोडेर जाने हो, होइन? सम्पत्ति लिएर जान मिल्दैन।
अनि एउटा अध्यादेशले 1500को जागिर चैट भयो तपाईँले भन्नुभयो।
सुन्नु न,
अब यो अध्यादेशले कतिजना मान्छे चाहिँ राज्यको कानुनी कठघरामा आउँछन् त?
त्यो केही समय रोकौँ, होइन? मान्छेलाई आतङ्कित नबनाउँ, हेरौँ सम्पत्ति शुद्धिकरणमा को को पर्ने रहेछ, को को पर्दैन, वेट गरौँ, वेट एन्ड वाच गरौँ, देखिहाल्छौँ।
भनेको
आजै मैले भनिदिएँ भने तपाईँलाई भोलि फेरि त्यो न्युज खल्लो लाग्ला।
भ्रष्टको मुटुमा ढ्याङ्ग्रो चाहिँ बज्या छ,
बजे छैन जस्तो लाग्छ र के लाग्छ? बजे छैन जस्तो लाग्छ, भागाभाग छैन। पूर्व प्रधानमन्त्रीहरूको अहिलेको अवस्था के छ?
भागाभाग छ।
के छ अवस्था, होइन? प्रचण्डले त कुनै देशमा शरण नपाएर
यो प्रचण्डले शरण पनि पाउँदैनन्।
देउवाले धन्न जयवीरलाई पहिले पठाएर छन्, त्यो भएर अहिले उनी कतै गएर बस्न पाएका छन्, होइन? त्यही पनि नागरिकता छैन, पासपोर्ट छैन, कति दिक्कत होला, मरे जस्तो जिन्दगी नहोला। यही हो हेर्नुहोस् कलियुग भनेको, यहीँ देख्ने हो नर्क, यहीँ देख्ने हो स्वर्ग, यहीँ भोगेर जाने हो,
गरेको पाप यहीँ भोगेर जाने।
यहीँ भोगेर जाने हो, यही हो स्वर्ग, यही हो नर्क। अहिले कलियुगमा फ्याट्टै पाइन्छ। तपाईँलाई मैले झुट बोल्नै सक्दैन, तपाईँले मलाई झुट बोल्नै सक्नुहुन्न, तपाईँले झुट बोलेको मलाई थाहा हुन्छ, मैले झुट बोलेको तपाईँलाई थाहा हुन्छ। यही हो सत्ययुग,
तर आन्दोलनको तयारी गरेका छन् सबै दलहरूले, सबैजना सडकमा आयो भने चुनौती त छ नि बालेन सरकारलाई।
होइन? यस्तो हो के आन्दोलन गर्नलाई है। अब सुन्नु है प्रिय जनताहरू, तपाईँहरूले आन्दोलन गर्दै गर्दै गर्दा बिहानदेखि साँझसम्म भोक लाग्छ, खाना खानु पर्छ। पठाउवालालाई हेर्नुहोस् त दिनभरि दुगेर कसरी कमाउँछ। तपाईँहरूले पठाउ चलायो भने बरु कमाउनुहुन्छ, आन्दोलन गरेर तपाईँहरूको खर्च हुन्छ दिनको 500 600 र भोक भोकै बस्नुपर्छ। तपाईँहरू कर्मवीर भएर कार्य गर्ने कि भोक भोकै मर्ने, त्यो तपाईँहरूको इच्छा हो।
11 लाख सुकुम्बासी छन्, हेर्नुहोस् त, सबै सडकमा आयो भने।
सडकमा होइन के, गाउँ जानु पर्यो, गाउँ फर्किनु पर्यो, गाउँलाई गएर हराभरा गराउनु पर्यो। हिजोका हाम्रा पुस्ताहरूले भोलि मेरो सन्ततिलाई हुन्छ भन्ने नसोचेर खेत नरोपिदिएको भए, आँपको रुख नफलाइदिएको भए आज हामी धेरै स्वार्थी भयौँ। हिजोको दिनको आँप खाइरहेका छौँ। उहाँहरूले के, हामीले कतिवटा बिउ रोप्यौँ अहिलेसम्म, हामीले के गर्यौँ? प्राणी हत्या, हामीले गाउँ छोड्यौँ, गाउँलाई अलपत्र पार्यौँ, घरलाई अलपत्र पार्यौँ, गाई गोठलाई अलपत्र पार्यौँ। ती गाई गोठले सरापेको आज ती गाई गोठलाई अब तपाईँले पूर्ण सम्मान दिनुपर्छ। अब तपाईँहरू गाउँ फर्किने हो।
बालेन शाहको गाउँ फर्को अभियान हो।
यो गाउँ फर्क अभियान फरक ढङ्गको हो, यो गाउँ फर्क अभियान हो। प्युठान जानुहोस्, यहाँ बसेका मान्छे प्युठानी छन्, गुल्मेली होलान्, अर्घाखाँचीका होलान्, इलामका होलान्, पर्वतका होलान्, ताप्लेजुङका होलान्, विभिन्न ठाउँका होलान्, होइन? तपाईँहरूले एउटा कुरा क्या क्यालकुलेट गर्नुभन्दा काठमाडौँमा तपाईँहरू दिनभरि गरेर कमाउने भनेको 1000 रुपियाँ हो। तपाईँले खेत उस गर्नु भने अनि त्यसैमा पनि तपाईँले भात खान पाउनुहुन्न राम्ररी बिहान साँझ। तर गाउँमा गएर कृषि गर्नुभयो भने तपाईँलाई भोको मर्नु पर्दैन।
राजा महेन्द्रकै बाटोमा हो बालेन शाह।
राजा महेन्द्रकै बाटो फलो गर्नुभएको छ। चन्द्र शमशेर र राजा महेन्द्रको दुइटैको बाटो फलो गर्नुभएको छ।
लस पारस सर, समय दिनुभयो, संवादमा धन्यवाद यहाँलाई।
धन्यवाद।